आदरणीय दर्शकवृन्द नमस्कार। आज पनि सदाझै नयाँ नयाँ भिडियोको साथ उपस्थित भएका छौँ। यदि तपाईले हाम्रो न्युज झकास टिभीलाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरिदिनुहोला, साथसाथै छेउमा भएको बेल आइकनलाई पनि थिच्दिनुहोला। हजुर, न्युज झकास टिभीमा तपाईहरुकै लागि भनेर हामीले नयाँ नयाँ खोजमूलक सामग्रीहरू लिएर यहाँहरू माझमा नयाँ नयाँ ताजा अपडेटहरू गराइरहेका छौँ। र आज भने हामीले यो जेठ महिनाभित्रमा भूकम्पको खतरा र ठोकुवा दिँदै आएका ज्योतिष अर्जुनको बारेबाट हामीले केही चर्चा गर्नेछौँ। दर्शक साथीहरू, हामीलाई आशा छ तपाईहरुले भिडियोलाई अन्तिमसम्म हेरेर आफ्नो राय सुझावहरू पोस्ट गर्नुहुनेछ। महाभूकम्प आउँछ भन्दै जनतामा आतंक फैलाएको आरोपमा पक्राउ परेका ज्योतिष अर्जुन क्षेत्रीले आफूले महाभूकम्प आउने कुरा अनुमान गरेको बयान दिएका छन्। हिजो गौशालाबाट पक्राउ परेका क्षेत्रीले प्रहरी समक्ष दिएको बयानमा आफूले अनुमान मात्र गरेको बताएका हुन्। यसअघि उनले सामाजिक सञ्जाल मार्फत आफूलाई ज्योतिष बताउँदै नेपालमा जेठ महिनाभित्र महाभूकम्प आउने ठोकुवा समेत गरेका थिए। प्रहरीसँगको बयानमा उनले अनुमानको भरमा उक्त कुरा बोलेको बताएका छन्। पक्राउ परेका क्षेत्रीमाथि प्रहरीले अनुसन्धान जारी राखेको छ। जेठ महिनाभित्र महाभूकम्प नआए आफू जेल जान तयार रहेको समेत बताएका थिए। उनीमाथि ज्योतिष महासंघले समेत कारबाही गरेको बताइएको छ। सिना मगलमा काशी विश्वनाथ रत्न प्राली कार्यालय सञ्चालन गर्दै आएका क्षेत्रीले विभिन्न युट्युब च्यानलमा अन्तर्वार्ता दिँदै ज्येष्ठ 17 गतेदेखि 28 गतेसम्म खतरा भनेर आतंक फैलाएका थिए। उनले जेठमा भूकम्प नआए पनि जेठदेखि असोजसम्म 7 रेक्टरको भूकम्प आउने ठोकुवा गरेका छन्। विभिन्न समयमा धेरै विवादित भविष्यवाणी गरेर विवादमा फस्ने गरेका उनी आफूलाई फेस रिडर र ज्योतिष भन्ने गरेका छन्। तर वास्तविकतामा भने उनी फेस रिडर र ज्योतिष दुवै नभएको रहस्य खुल्न आएको छ। मिडियामा आफूलाई ज्योतिष भनेर भाइरल हुँदै आएका क्षेत्रीका आफन्त र नजिकका चिन्ने जान्नेहरूको उनीबारे फरक धारणा छ। उनले विभिन्न अन्तर्वार्तामा आफू 27 वर्षको भन्ने गरेको भए तापनि उनको जन्म वर्ष भने 2056 रहेको छ। उनको वास्तविकता नाम अर्जुन थापा हो भने उनको स्थायी घर भोजपुर हो। उनले गरेका केही केही अनुमान नमिलेका भने होइनन्। उनका आफन्तहरूका अनुसार अर्जुनका पिता सेनामा थिए, जसको जागिरकै क्रममा निधन भएको थियो। पिताको निधनपछि आमाले चिया दोकान गरेर उनलाई हुर्काउने र पढाउने काम गरेकी थिइन्। मावालीमा बसेर पढेका उनले 2072 सालमा रामेछापको रामेछाप नगरपालिका वार्ड नम्बर 8 स्थित श्री माध्यमिक विद्यालय भेङ्ग्रीबाट प्रवेशिका परीक्षा उत्तीर्ण गरेका थिए। यसरी हेर्दा उनले ज्योतिष विद्याका नाममा धेरैलाई ठगेको बुझिएको छ। उनले 2080 सालमा नेपालमा राजतन्त्र आउने पनि ठोकुवा गरेका छन्। आदरणीय दर्शकवृन्द, यस्तै यस्तै नयाँ नयाँ ताजा अपडेट पाउनका लागि न्युज झकास टिभी हेर्दै गर्नुहोला।